नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपालमा मानव अधिकारका विषयमा थुप्रै बहसहरू हुने गरेका छन्। हामीले अस्ति भर्खरै डिसेम्बर 10 तारिकका दिन अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि मनायौँ, वर्षेनी मनाउने गर्छौँ। र दिवस मनाइरहँदाखेरि अथवा मानव अधिकार उल्लङ्घनका विषयमा बोलिरहँदाखेरि, मानव अधिकार हनन भयो भनिरहँदाखेरि अथवा मानव अधिकार स्थापित गर्नुपर्छ भनेर बोलिरहँदाखेरि, लेखिरहँदाखेरि पनि अझै पनि नेपालमा मानव अधिकारको कुरा गर्दाखेरि चुनौतीहरू धेरै छन् र मानव अधिकारको अवस्था उल्लेख्य रूपमा सुधार हुन सकेका छैनन् भनेर, सुधार हुन सकेको छैन भनेर स्वयं अधिकारवादीहरूले नै बोल्ने गरेका छन्, भन्ने गरेका छन्। यो अवस्थामा नेपालमा मानव अधिकारको अहिलेको अवस्था कस्तो छ, चुनौतीहरू के छन् र मानव अधिकार अझै प्रत्याभूति गर्दै लैजानका लागि अब सरकारवालाहरूले कस्ता किसिमका भूमिकाहरू खेल्नुपर्छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारी। स्वागत छ।
हजुर, नमस्कार।
यो मानव अधिकार आयोगको तपाईँ सदस्य हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ। अहिले ठ्याक्कै भन्दाखेरि अवस्था कस्तो छ मानव अधिकारको छोटकरीमा?
मानव अधिकारको अवस्था हामीले दुई तीन चरणमा यसलाई विश्लेषण गर्छौँ। पहिलो त राजनीतिक र नागरिक अवस्थाहरू कस्तो छ भनेर हामीले हेर्छौँ र त्यसमा हामी प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि देशमा जुन किसिमको सङ्क्रमणकालीन अवस्थाको राष्ट्रिय मानव अधिकार आयोगले यसलाई ठाउँ ठाउँमा अब भनौँ न नागरिक र राजनीतिक अधिकारको र सङ्क्रमणकालीन अवस्था यो जोडिएर आएको विषयहरू हो।
मोनिटरिङ गरिरहेको छन्।
त्यसकारण यसको जुन किसिमले तह तह गएर सम्बोधन हुनुपर्ने हो त्यो पूर्ण रूपमा हुन सकेको छैन, पहिलो कुरो। त्यसपछि दोस्रो कुरो के छ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले अहिले हेरिरहेको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त्यो पनि त्यहीसँग जोडिएर आएको छ। त्यो कुराहरूलाई पनि तह तहमा गएर सम्बोधन हुन नसकिरहेको अवस्थाले गर्दाखेरि आंशिक सम्बोधन हुनु र पूर्णतया सम्बोधन हुनुमा एउटा तात्विक भिन्नता छ। त्यसकारण हामीले ती कुराहरूलाई राखेर मानव अधिकार अवस्था विश्लेषण गर्छौँ। त्यसपछि सुरक्षासँग जोडिएका कुराहरू, विकासका कुराहरू, सम्पूर्ण कुराहरूसँग जोडिएर हामीले मानव अधिकारको अवस्थाको विश्लेषण गर्दाखेरि आयोगको धारणा के छ भन्दाखेरि धेरै कुराहरू यस्ता छन् जसको आजसम्म पनि अब विशेष गरेर शान्ति सम्झौता भइसकेर सम्बोधन भइसक्नुपर्ने जुन अवस्थाहरू थियो त्यो सब नहुन सकेको। अर्को एउटा ठुलो हामीले देखेको एउटा तबका के छ भन्दाखेरि द्वन्द्व प्रभावितहरूको आवश्यकतालाई सम्बोधन गर्नको लागि जुन किसिमको संयन्त्र, जुन किसिमको मेकानिजमको परिकल्पना गरिएको थियो त्यो नभइसक्दाखेरि दण्डहीनताको संस्कृति जुन किसिमले संस्थागत हुँदै गइरहेछ त्यसले चाहिँ सुरक्षा चुनौतीहरू थपेको छ।
थपेको छ। भनेको समग्रगत रूपमा भन्दाखेरि मानव अधिकारको अवस्था अहिले पनि जति हुनुपर्ने हो त्यो छैन। सङ्क्रमणकालीन अवस्था भनेको छौँ हामीले। संविधानको कार्यान्वयन, सरकार, राजनीतिक अस्थिरता अथवा राजनीतिक कारण भनौँ, त्यो सँगसँगै सामाजिक कारणले पनि हेर्ने गरिएको छैन। सामाजिक चेतना लगायतका विषयहरू अथवा थुप्रै कारणले हामी बहसमा जान सक्छौँ। यो बिचमा पछिल्लो समय हुन त थुप्रै विषयहरू हेरिरहेको छ मानव अधिकार आयोगले, तैपनि जति मूलभूत अलि राष्ट्रका भनौँ न सबभन्दा धेरै मान्छेको आँखामा परेको मुद्दाहरूको कुरा गर्ने हो भने अहिले पछिल्लो समय तपाईँहरूले हेरिरहेको विषयहरू एक दुईवटा एकदमै महत्त्वपूर्ण संवेदनशील भनेर लिएका विषयहरू, हुन त मानव अधिकार उल्लङ्घनको विषय आफैमा महत्त्वपूर्ण संवेदनशील त हुन्छ नै, अलिक बढी महत्त्वको विषय भनेर प्रायोरिटीमा राखेर तपाईँले हेरिरहनु भएको के के छ अहिले?
पहिलो सुरक्षा चासो, सुरक्षा आम नागरिकको सुरक्षाको विषय पहिलो हाम्रो चासोको विषय हो। दोस्रो हामीले अहिले अझ हेरिरहेको अझ अझ गहिरिएर नेपाल सरकारले उपलब्ध गराएका सेवाहरूमा कतिको आम नागरिकको पहुँच छ र खोजेको बेलामा राज्यको संरक्षण प्राप्त हुन्छ कि हुँदैन त्यो कुरा हामीले हेरिरहेछौँ। र अर्को तेस्रो भनेको द्वन्द्व प्रभावितहरूको अवस्था त्यो हेरिरहेका छौँ हामीले एकदमै चासोमा राखेर। र अहिले अर्को महत्त्वपूर्ण विषय के देखिएको छ भन्दाखेरि लामो समयदेखि विभिन्न परिवर्तनहरूका आयामहरू थपिँदै जाँदाखेरि पनि महिलाहरूको जीवनमा परिवर्तन आउन नसकेको कुरा पनि राष्ट्रिय मानव अधिकार आयोगको चासोको विषयमा हामीले यसरी चाहिँ हेरिरहेछौँ, प्राथमिकताको विषय भनेर।
जस्तो तपाईँले द्वन्द्व पीडितको कुरा गर्नुभयो, यो खास गरी पछिल्लो सशस्त्र द्वन्द्व र त्यसबाट पीडितको लागि भनेर त अरू दुईवटा आयोग, बेपत्ता र सत्यनिरूपण आयोग पनि गठन भएको छ। यो बिचमा उहाँहरूले पनि हेरिरहनु भएको छ, तपाईँहरूले पनि हेरिरहेको छ। यो बिचमा तपाईँहरूको भूमिकाको विषयमा ओभरल्याप हुने, एकले अर्कालाई कि सहयोग पुग्ने कि के हुन्छ त्यसमा चाहिँ?
राष्ट्रिय मानव अधिकार आयोगको भूमिका र सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोगको भूमिकामा ओभरल्यापिङ छैन, स्पष्टता छ।
छैन, होइन?
स्पष्टता कुन मायनेमा छ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको गठन नै यस्तो बेलामा गठन भएको थियो जुन बेलामा देशमा आन्तरिक द्वन्द्व एकदम चरम सीमामा पुगेको थियो। त्यति बेला चाहिँ आयोगको एउटा विशेष केन्द्रबिन्दु के थियो भने मान्छेको जीवन रक्षा, त्यो प्राथमिकताको विषय थियो र राजनीतिक यस्तो किसिमको उथलपुथलको अवस्था थियो। त्यसकारण त्यो विषयवस्तुलाई सम्बोधन गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोगको गठन भएको थियो। र यहाँले जुन ओभरल्यापिङको कुरा गर्नुभयो छैन, किनभने चाहिँ सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको जुन ऐन छ त्यहाँभित्रको जुन एउटा दफा छ त्यसले के कोड गरिरहेछ, स्पष्ट रूपमा छ, स्पष्ट रूपमा छ।
आफ्नो क्षेत्राधिकारको आधारमा स्पष्ट रूपमा काम गरिरहनु भएको छ।
त्यसमा चाहिँ आयोगको एउटा मापदण्ड हामीले एउटा जुन कहिले पनि अब भन्छौँ नि हामीले नन नेगोसिएबल पोइन्ट भन्छौँ, हामीले यो विषयहरूमा राष्ट्रिय मानव अधिकार आयोगले सम्झौता गर्न सक्ने अवस्था छैन। र मलाई लाग्छ नेपाल सरकारको विभिन्न प्रतिबद्धताहरू हामीले हेर्ने हो भने यहाँसम्म कि 12 बुँदेलाई हामीले यसो पल्टाएर हेर्ने हो भने 12 बुँदेमा पनि एउटा बुँदामा राष्ट्रिय मानव अधिकार आयोगले समग्र कुराको अनुगमन गर्नेछ त्यहाँ पनि भनिएको छ र संवैधानिक एउटा मान्यता प्राप्त यो आयोगलाई त्यो अधिकार छ। त्यसकारण सत्यनिरूपण तथा बेपत्ता आयोगको पनि कामको म अनुगमन गर्ने म्यान्डेट चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई छ। र मैले नन नेगोसिएबल पोइन्टहरू के भने भन्दाखेरि जति पनि मानव अधिकारका उल्लङ्घनका कुराहरू छन्, जघन्य मानव अधिकार उल्लङ्घनका कुराहरू छन्, त्यो कुरालाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र व्यक्तिले पूर्ण रूपमा विशेष गरेर द्वन्द्व प्रभावितले परिपूर्ण र न्यायको अनुभूति गर्न पाउनुपर्छ। त्यो कुरा हामीले ठोस रूपमा भनिरहेछौँ र पटक पटक भनिरहेछौँ।
तर यो बिचमा जस्तो तपाईँहरूले विभिन्न आयोगहरूले आफ्नो ढङ्गले काम गरिरहँदाखेरि, मानवाधिकार आयोगले पनि काम गर्दाखेरि अझै तपाईँहरूले त अनुगमन नै गर्ने अहिले तपाईँले पनि भनिसक्नुभयो। त्यो हुँदाहुँदै पनि जो द्वन्द्व पीडितहरू छन् उनीहरूले न्याय पाउने आशा चाहिँ झन् सेलाउँदै गयो अथवा अब यत्तिकै हो भने जस्तो महसुस भयो भनेर भनिरहेछन्, आजको दिनसम्म पनि भनिरहेछन्, सुन्नु भएको छ नि होइन?
होइन, यो कुरा कस्तो छ भन्दाखेरि यो कुरा राज्यले पनि महसुस गर्नुपर्छ, सरकारले पनि महसुस गर्नुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगले त पटक पटक यो कुराहरू बोलिरहेको छ र हामीले भनिरहेछौँ र हामीले आफ्नो म्यान्डेट अनुसार गर्ने काम हाम्रो कार्यादेश अनुसार हामीले गर्नुपर्ने काम
तपाईँहरूले भनेको चाहिँ अनुगमन गर्ने, हेर्ने, देखेको कुरा बोलिदिने अनि सरकारलाई सिफारिस गरिदिने, यस्तो गरिदिनु पर्यो भनेर, त्यति मात्रै हो, अरू के छ भन्नुहोस् त?
होइन। त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन। त्यसलाई सहज रूपमा यहाँहरूले जुन एउटा हल्का रूपमा नलिनुहोस्, त्यसको एउटा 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 मैले आम मानिसलाई मैले भन्नुपर्ने के कुरा छ भन्दाखेरि हरेक संयन्त्रको आफ्नो महत्त्व हुन्छ र त्यो महत्त्वलाई विचार गरेर ती संयन्त्रहरू बन्छ।
होइन, तपाईँहरूको कामले त्यस्तो देखाइरहेको छ।
यदि ती संयन्त्रहरूले गरेका कामहरू नेपाल सरकारलाई बाध्यकारी रूपमा लागू पनि हुन्छ र यदि नेपाल सरकारले मानेन भने त्यसका विभिन्न आयामहरू छन् जसमा चाहिँ नेपाल सरकारलाई पनि एउटा प्रश्न चिन्हको दायरामा आउँछ र विभिन्न विभिन्न चरणमा यहाँहरूले देख्नु भएको छ त्यो अवस्थाहरू सिर्जना हुन्छ। के भन्छ, हामी एउटा यस्तो किसिमको अवस्थामा छौँ भनेर हामीले बोल्नु पनि पर्ने अवस्था हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले गर्ने काम चाहिँ अनुगमन पक्कै पनि एउटा महत्त्वपूर्ण विषय हो जुन चाहिँ आम नागरिकको चासोको विषय हो। त्यसकारण राष्ट्रिय मानव अधिकार आयोगले बोल्ने कुरा चाहिँ जनताको मर्म र भाव अनुसार हामीले गर्ने र संविधानको मर्म र भाव अनुसार पक्कै पनि।
मैले किन त्यसो भनेको भने जस्तो हामी सङ्क्रमणकाल भनेका छौँ होइन, यो शान्ति सम्झौता पछिको कुरा गर्ने हो भने पनि हामीले अझै संविधानकै कुरा गर्ने हो भने पनि कार्यान्वयनको विषय पुरै बाँकी छ। राजनीतिक तपाईँले अघि भने जस्तो राजनीतिक आडमा विभिन्न किसिमका कुराहरू हुने गरेका छन्, आपराधिक घटनाहरू पनि प्रश्रय पाउने गरेका छन्, संस्थागत बन्दै गएको छ लगायतका विषयहरूमा झन् यस्तो बेला चाहिँ मानवाधिकार आयोगको भूमिका झन् बलियो हुनुपर्ने भनेर मान्छेले झन् बढी आशा गर्ने बेलामा तपाईँले चाहिँ होइन वातावरण नै छैन भनेर उतापट्टि दोष पन्छाइदिनु भयो भने
होइन, मैले वातावरण छैन भनेको छैन, मैले वातावरण छैन भनेको छैन।
होइन भन्ने गर्नु भएको छ कतिपय।
आयोगले पटक पटक के भनिरहेछ भने जो व्यक्ति मानव अधिकार उल्लङ्घनमा संलग्न छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसलाई कारवाहीको दायरामा ल्याइएन भने त्यसले चाहिँ दण्डहीनतालाई संस्थागत गर्छ। पहिलो कुरो, हामी कहाँ कानुन छ कि छैन?
मैले भनेको पनि त्यो आयोगले भनिरहेछ तर त्यो मान्छे कारबाहीमा आएको छैन,
हामी कहाँ कानुन छ कि छैन? होइन, हामी कहाँ कानुन छ नि, होइन?
कानुन छ,
हामी कहाँ कानुन छ, विभिन्न नियमावली छ, नियम छ र त्यो बमोजिम यदि नेपाल सरकारले कारवाही गर्न सक्दैन भने ठाडो रूपमा विधिको शासन र कानुनको उल्लङ्घन हो,
सबै कुरा छ, सरकारले उल्लङ्घन गरेको ठहरिन्छ।
त्यो ठहरिन्छ।
मैले भनेको पनि त्यहाँनिर हो, तपाईँहरूले सिफारिस गरिदिनुहुन्छ तर सरकारले कारबाही गर्दैन, तपाईँहरूले सिफारिस गरेको के अर्थ? हेर्नुहोस् त,
होइन, त्यो कुरा हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि जिम्मेवार
त्यस्तो बेलामा अलि प्रेसर दिन सक्दैन है मानवाधिकार आयोगले सरकारलाई, त्यो भूमिका छैन।
होइन, सकिन्छ। त्यो आयोगको निर्देशन बाध्यकारी छ। मैले एउटा कुरा यहाँ शब्द जोडेँ र दोस्रो कुरो मैले के भने भन्दाखेरि नेपाल सरकारले गर्ने हरेक कामहरू अहिले जवाफदेहिताको घेरामा छ।
अघि नै पनि जोड्नु भएको थियो।
त्यसकारण मानव अधिकारको संरक्षण र सम्वर्धनको पूर्ण भूमिका चाहिँ नेपाल सरकारको हुन जान्छ। र यो कुराबाट पन्छिन किन मिल्दैन भने यसका विभिन्न फोरमहरू छन्। पहिलो चाहिँ हामी देशभित्रका कुराहरू गर्छौँ र दोस्रो भनेको अन्तर्राष्ट्रिय उसमा पनि बाधिएको छ नेपाल सरकार। म मान्दिनँ भनेर पाउँदैन यो कुरा, हेर्नुहोस् हैन, कतिपय उसमा चाहिँ अन्तर्राष्ट्रिय कुराहरू नेपाल सरकारसँग जोडिएर आउँछ। व्यक्ति कस्तो भएको छ भन्दाखेरि होइन मैले मानेन भने के, तर होइन मानेन भने एउटा त्यसको समय सीमा हुन्छ, त्यसपछि चाहिँ गाह्रो हुँदै जाने अवस्था हो। त्यसकारण त्यो गाह्रो हुँदै जाने अवस्थामा पुग्नुभन्दा पहिले जनताको आवश्यकतालाई सम्बोधन गर्न र राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्नु भनेको एउटा महत्त्वपूर्ण दायित्व सरकारमा निहित छ।
अब यो बिचमा जस्तै तपाईँहरूको भूमिका अथवा विभिन्न आयोगहरूको भूमिकालाई लिएर तपाईँहरूको मात्रै कुरा गरे भने विभिन्न आयोगहरू हुन त स्वतन्त्र रूपमा काम गर्न भनेर सरकारले गठन गरेको आयोग हो होइन, तैपनि अब झन् नयाँ संविधानमा त अरू पनि विभिन्न आयोगहरू गठन गर्ने भनेर त्यहाँ भनेको छ। अब यसले गर्दाखेरि क्षेत्राधिकार एकअर्कामा जुझ्ने, अघि भने जस्तो ओभरल्यापिङ हुने अथवा मैले गर्दिनँ अर्कोले गर्छ होला भनेर एउटाले अर्कोलाई आशा गरेर बस्ने, काम चाहिँ नहुने सम्भावना झन् आउने दिनमा बढ्ने देख्नु भएको छ कि छैन यसमा?
मैले चाहिँ चुनौती छन् पनि र छैनन् पनि भन्छु। किन भन्छु भन्दाखेरि संविधान, अहिलेको नयाँ संविधानले जुन परिकल्पना गरेको छ र नयाँ संविधानले जुन एउटा कुरा भनेको छ नि, धार्मिक सांस्कृतिक कुराहरूलाई, भाषिक कुराहरूलाई संरक्षण गर्नको लागि र विशेष गरेर ती समुदायको अधिकारहरूलाई संरक्षण गर्नको लागि विभिन्न आयोगहरूको जुन परिकल्पना गरेको छ, महिला आयोग, दलित आयोग, जनजाति आयोग, त्यसपछि मुस्लिम आयोग, थारू आयोग, समावेशीकरण आयोग, यी आयोगहरू, त्यसपछि हामी कहाँ अर्को हुन्छ प्राकृतिक स्रोत साधन, त्यो आयोग पनि छ।
जनजाति आयोग,
त्यसकारण ती आयोगहरूको परिकल्पना गर्नु एउटा सकारात्मक पहल हो। किनभने ती समुदायहरू पछिल्लो समय जति पनि अवस्था नेपालमा जति पनि आन्दोलन भएका छन्, त्यो आन्दोलनहरूले के भनेका छन् भन्दाखेरि हाम्रो समुदायको हक अधिकार संरक्षण हुनु पर्यो भनेर आन्दोलनहरू भएका छन्। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेपाल अन्तर्राष्ट्रिय उसमा हेर्ने हो भने युएनको सदस्य राष्ट्र हो र 1992मा यही डिसेम्बर महिनामा एउटा घोषणा पनि भएको थियो र एउटा महत्त्वपूर्ण दस्तावेज पनि त्यहीबाट पारित भएको थियो। र त्यो के भनिएको थियो भने हरेक राष्ट्र जो चाहिँ युएनको पक्ष राष्ट्र हो, जो युएनको सदस्य हो, त्यसले चाहिँ हरेक समुदायको भाषा, भाषिक अधिकार, सांस्कृतिक अधिकारहरूलाई संरक्षण गर्नको लागि देशभित्र त्यस्ता संयन्त्रहरू खोज्नु र त्यो अधिकारहरू आफ्नो घरेलु कानुनदेखि लिएर हरेक कुरामा संरक्षण गर्नु भनेर भनेको थियो। मलाई लाग्छ अहिलेको संविधानले त्यो कुरालाई थप बल मिलेको छ र यदि थप बल मिलेको छ भने कार्यादेश नजुध्नको लागि स्पष्ट कार्यादेश, किन संवैधानिक आयोग भनेको छ त्यहाँनिर। एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि ती आयोगहरू पनि संवैधानिक आयोगहरू हुनेछन् भनेर भनिएको छ र यदि संवैधानिक आयोगहरू हुन् भने त्यसको कार्यादेश स्पष्ट हुनु पर्यो, त्यसको बजेट स्पष्ट हुनु पर्यो, त्यसमा जाने व्यक्तिहरूको योग्यतादेखि हरेक कुराहरू स्पष्ट हुनु पर्यो र ती आयोगहरू तटस्थ र स्वायत्त हुनु पर्यो, तटस्थ र स्वायत्त हुनु।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीसँग राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको, विश्रामपछि फेरि आउनेछौँ। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामीले समग्रमा मानव अधिकारको कुरा गऱ्यौँ केही बेर अगाडिसम्म। पछिल्ला केही घटनाहरू छन् नि, जस्तो कि काभ्रेको लक्ष्मी परिवारको केही दिन अगाडिको घटना बाहिर आयो, त्यसै गरेर सुर्खेतमा राजनैतिक एउटा कार्यक्रममा सहभागी एकजना बालिकाको मृत्युको कुराहरू आए। यी विषयहरूलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोग कतिको प्राथमिकता हेरिरहेको छ अहिले?
जति पनि मानव अधिकार उल्लङ्घनका विषयवस्तुहरू छन् त्यसलाई राष्ट्रिय मानव अधिकार आयोगले एउटा विशेष चासोका साथ विगतमा पनि हेर्दै आएको थियो, अहिले पनि हेर्दै आएको छ।
कहाँ पुगेको छ यी घटनाहरूको विषयमा चाहिँ?
सुर्खेतको घटनाको विषयमा हामीले 24 घन्टे पत्र काट्यौँ र ती सम्बन्धित व्यक्तिहरूको अनुसन्धान जारी छ।
ए
अनुसन्धानको प्रतिवेदन केही दिनमै सार्वजनिक गर्छौँ हामी। र दोस्रो लक्ष्मी परिवारको केसमा पनि कस्तो अवस्था रह्यो भन्दाखेरि कानुनले एउटा कुरा बोलिसकेको छ र व्यक्तिहरूको अवस्था कस्तो छ भन्दाखेरि आज पनि हामी कहाँ जति पनि कानुनहरू छन् त्यसको बारेमा जानकारी पनि छैन, समुदायमा पनि जानकारी छैन। त्यसमा पनि नेपाल सरकारले चाहिँ विशेष चासो दिनुपर्ने बेला भइसकेको छ। कानुन बारेमा व्यापक जनचेतना फैलाउनु त्यो एकदमै महत्त्वपूर्ण छ।
प्रचार प्रसार नै गर्नुपर्ने आवश्यकता छ।
र लक्ष्मी परियारको घटना चाहिँ अत्यन्त निन्दनीय र जघन्य घटना हो। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई त्यसरी बाँध्न पाउँदैन।
पहिलो कुरो। र दोस्रो कुरो, बोक्सीको आरोप जुन यो सामान्य झैझगडामा चाहिँ त बोक्सी, यो बोक्सी भन्ने जुन शब्दावली प्रयोग गर्नुहुन्छ त्यो पनि तत्काल रोकिनुपर्छ र त्यो गर्नु पनि एउटा नितान्त निन्दनीय कुरा, त्यसलाई हामीले त्यसरी एकदमै एकदमै गलत कुरा हो।
एकअर्कालाई आरोप लगाउनु पनि निन्दनीय, त्यहाँ त व्यवहार प्रदर्शन गर्ने
त्यो प्रवृत्तिको चाहिँ परिवर्तन आउनु जरुरी छ। र अर्को कुरा, उहाँमाथि जुन किसिमको दुर्व्यवहार, जुन किसिमको अमानवीय व्यवहारहरू गरियो स्थानीयबाट, ती व्यक्तिहरू थुनामा छन् र ती व्यक्तिहरूमाथि अनुसन्धान भइरहेछ।
भइरहेछ,
र आयोगले के कुरा भनेको छ भन्दाखेरि त्यसमा कुनै पनि किसिमको नेपाल प्रहरीबाट असंवेदनशीलता अपनाउनु हुँदैन र त्यसलाई एकदमै संवेदनशील भएर त्यसलाई अनुसन्धान गर्नुपर्छ, अझ प्राविधिक रूपमा त्यसलाई अनुसन्धान गर्नुपर्छ।
संवेदनशील भएर हेर्नुपर्छ। अनि यसमा जस्तो हामी चेतनाको कुरा गर्छौँ होइन, तपाईँले पनि भन्नुभयो सरकारले कानुनको विषयमा नै जानकारी गराइदिनु पर्यो अथवा सर्वसाधारणको लेभलसम्म सब कुराहरू पुर्याइदिनु पर्यो, यो सही यो गलत, कानुनको यो व्यवस्था यो छ अथवा लगायत जति पनि आवश्यक विषयहरू छन्। यो चेतनाको कुरा गर्दाखेरि काभ्रेको घटनामा त शिक्षकबाट नै दुर्व्यवहार भएर छ। त्यसरी हेर्नु त शिक्षक भनेपछि त हामी चेतनाको रूपमा त केही अरूभन्दा सामान्य वर्गभन्दा केही माथि हुन्छ भनेर बुझ्छौँ, भनेपछि चेतना मात्रै पनि होइन रहेछ कि के हो है कारण त?
हामी कहाँ कस्तो अवस्था छ भन्दाखेरि म एउटा सामान्य उदाहरण दिन्छु। हरेक व्यक्ति कस्तोतिर मोडिँदै गइरहेको छ भन्दाखेरि एउटा शिक्षित व्यक्तिमा पनि कहिलेकाहीँ त्यो किसिमको आपराधिक मानसिकता हुन्छ, त्यो नहुने होइन। यसलाई कुनै पनि घटनालाई हामीले अपराधसँग विश्लेषण गर्नुपर्ने हुन्छ। हरेक व्यक्तिमा त्यो किसिमको भाव आउँदो रहेछ र अहिलेसम्मको पछिल्लो जति पनि हामीले घटना देखेका छौँ शिक्षित व्यक्तिहरूबाट घटिरहेका घटनाहरू छन्, देखिएको छ, यो स्पष्ट छ। किनभने नेपालमा जुन किसिमको चेतनाको कार्यक्रमहरू छ त्यसले चाहिँ व्यक्तिगत चेतनामा चाहिँ वृद्धि भएको पनि देखाउँछ। त्यसकारण यो बोक्सी सम्बन्धी घटनाहरू हामीले यसो विश्लेषण गर्दाखेरि काठमाडौँको सेरोफेरोमा घटेका घटनाहरू सबै शिक्षितबाट भएको छ। र हामी कहाँ जुन एउटा प्रवृत्ति छ नि, हरेक कुरामा चाहिँ चिना देखाउने, मान्छेले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। मैले ज्योतिष विद्यालाई फेरि गलत भनेको होइन, तर मान्छेले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। यो हरेक कुरामा त्यो पत्थरदेखि लिएर चिनादेखि लिएर यो विभिन्न टेलिभिजन पत्रपत्रिकाको जुन कार्यक्रमहरू छन् त्यसले पनि नकारात्मक भावनाहरू सिर्जना गरिरहेका छन्। त्यसकारण त्यसमा पनि संवेदनशील हुनुपर्छ। र यो धामी झाँक्रीको जुन एउटा प्रवृत्ति हामी कहाँ हाबी छ नि, त्यो धामी झाँक्रीको प्रवृत्तिले गर्दाखेरि पनि यस्ता किसिमका अपराधहरू घटिरहेका छन्,
कतिपय ठाउँमा त्यो पनि देखिया छ। हुन त ज्योतिषीहरूलाई त अहिले त विज्ञान भनेर थुप्रै अर्कै विषयबाट पनि हेर्ने गरेका छन्।
त्यो देखिएको छ, स्पष्ट रूपमा देखिएको छ। अनि त्यसलाई हामीले एउटा वैज्ञानिक उसबाट प्रयोग गर्न सक्छौँ।
तैपनि अहिले कतिपय
र जुन समाजमा घट्ने अपराधहरू छन् नि, कुनै व्यक्ति कुनै महिला अलिकति नराम्रो कुरूप देखिँदैमा ऊ चाहिँ बोक्सी हुन्छ भन्ने जुन गलत धारणा छ, एकल महिला र विशेष गरेर दलितलाई जुन अहिले लाञ्छित गर्ने, एउटा दलित समुदायलाई लाञ्छित गर्ने जुन एउटा प्रवृत्ति जागृत भएको छ समुदायमा, त्यसको अन्त्य हुनुपर्छ। यो निकै नै अब भनौँ न यो परम्परागतदेखि चलिआएको कुराहरू देखियो कि। र अपराध मैले भने नि, परम्पराको नाममा यदि कसैमाथि दुर्व्यवहार र अपराधका घटनाहरू हुन्छन् भने त्यो कानुन त दण्डनीय छ।
अनि सुर्खेतको घटनाको कुरा गर्दाखेरि हुन त एउटा यो पछिल्लो उदाहरण मात्रै हामीले पेश गरेका हौँ होइन, किनभने योभन्दा अघिल्ला पनि हामी हेऱ्यौँ भने विभिन्न राजनैतिक दलका प्रदर्शनहरूमा, कार्यक्रमहरूमा भनौँ राजनैतिक दलहरूले बालबालिकादेखि सबैलाई प्रयोग गर्ने गरेका छन्। यस्ता विषयहरूलाई चाहिँ किन मानव अधिकार आयोगले अलिक चनाखो भएर अझै योभन्दा कडा रूपमा प्रस्तुत हुन सक्दैन?
हामीले यो बालबालिकाको विषयमा हामी पछिल्लो समयमा मैले यसलाई अलिकति जोड्न चाहेँ। यो पछिल्लो राजनीतिक आन्दोलनहरू जुन भयो नि, हामी कहाँ 72 73 को नियमित जुन 71 72 73 निरन्तर राजनीतिक आन्दोलनहरू भए र त्यसमा हामीले बालबालिकाको दुरुपयोग व्यापक रूपमा भएको हामीले पाएका छौँ।
हजुर,
र यो चाहिँ कस्तो भयो भन्दाखेरि समाज जति अगाडि बढ्दै गइरहेको छ त्यति गलत प्रवृत्ति चाहिँ हावी हुँदै गइरहेको छ।
हाबी हुँदै गइरहेछ,
त्यो भन्नु भनेको हामीले जुन कानुनको परिकल्पना गरेको छौँ, जुन एउटा समुदायको परिकल्पना गरिरहेका छौँ, जुन एउटा सभ्य राज्यको परिकल्पना गरिरहेको छ, त्यसबाट कता कता ओझलमा परेको जस्तो देखिरहेको छ। र बालबालिकाको प्रयोग जुन अहिले राजनीतिक कार्यक्रमहरू, विभिन्न उद्घाटनहरू, विभिन्न ठुला बडा व्यक्तिहरूको उपस्थितिमा उद्घाटनको कार्यक्रमहरू जुनमा बालबालिकालाई उपस्थित गराइन्छ नि, त्यो हरेक दृष्टिकोणबाट गलत छ र कानुनको दृष्टिकोणबाट पनि गलत छ र मानव अधिकार उल्लङ्घनको एउटा चरम
यो दण्डनीय पनि छ।
चरम उसमा चाहिँ हामीले त्यसलाई हेर्छौँ। बालबालिकाको विकासको कुरा हो भने बालबालिकालाई संलग्न गराउन सकिन्छ, बौद्धिक विकासका कुराहरूमा हामीले संलग्न गराउन सक्छौँ, तर राजनीतिक लक्ष्य प्राप्तिको लागि यदि बालबालिकाको प्रयोग हुन्छ र ठुला बडाको सम्मान यदि बालबालिकाले स्वागत गर्दा हुन्छ भने त्यस्तो राज्य कस्तो हुन्छ भनेर हामीले विचार गर्नुपर्ने बेला भइसकेको छ।
अब यही घटना कुरा गर्दाखेरि हामी यसलाई निरन्तर फलोअप गरिरहेको घटनामा पर्छ यो पनि।
र सुर्खेतको
जस्तो मैले एउटा के जोड्न खोजेँ तपाईँलाई भने त्यो कार्यक्रममा प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा उहाँ जाँदाखेरि उहाँको त्यो निधन भयो।
घटनामा म एउटा मात्रै कुरा भन्न चाहन्छु, एउटा सानो कुरा भन्न
त्यसपछि प्रधानमन्त्रीले कार्यक्रममा पनि सम्बोधन त्यो विषयमा गर्नुभयो भने फर्केर आएपछि पनि सरकारले खास ठोस रूपमा गरेको भनेर अपडेट छ कि छैन हामीलाई थाहा छैन, आइपुगेको छैन। अनि यस्ता विषयहरूमा पनि लामो समय लगाइदिने, अनुसन्धान गर्न पनि होइन, अनि गरिरहेछौँ मात्रै भन्ने, गरिरहेछौँ सबैले गरिरहेछौँ, भित्र के भइरहेछ नदेखिने, अनि यस्ता कुराहरूले गर्दाखेरि झन् प्रश्रय दिँदैन, यस्ता घटनाहरूलाई रोक्नुपर्छ भन्नेतर्फ अग्रसर भएर गएको जस्तो देखिँदैन।
होइन, अनुसन्धानको प्रक्रियाबाट सुरु गर्छु। म अनुसन्धानको प्रक्रिया एकदम छोटोमा भन्छु। अनुसन्धानको प्रक्रियाबाट सुर्खेतको घटनामा अनुसन्धान 24 घन्टे हामीले पत्र काटेका छौँ, तर विडम्बना कस्तो छ भन्दाखेरि मान्छे आइदिएन भने उसलाई फेरि हामी प्रहरी ल्याएर समाउनुपर्छ, प्रहरी लगाएर समाउन सक्ने पनि अधिकार राष्ट्रिय मानव अधिकार आयोगलाई छ।
समय कम छ, छोटकरीमा। ए
त्यसकारण अहिले हामी बयानको क्रममा छौँ र अब प्रधानमन्त्रीले किन सम्बोधन गर्नु भएन यो उहाँको कुरा हो। र हामीले चाहिँ नेपाल सरकारलाई के कुरामा चाहिँ हामी ढुक्क छौँ भन्दाखेरि सम्बन्धित व्यक्तिले जसले आफ्नो परिवारको सदस्य गुमाएको छ त्यसलाई चाहिँ कानुनी रूपमा सम्बोधन गरेर परिपूर्णसम्म चाहिँ जानुपर्छ प्रधानमन्त्रीले त्यो अथवा नेपाल सरकारले त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ, पहिलो कुरो। र म फेरि पनि यहाँहरूको कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि विद्यालय प्याप्सन एन्ड प्याप्सन जति पनि छन्, व्यापार सङ्घ, व्यापारको एउटा छाता सङ्गठन छ, तिनीहरूले बालबालिकालाई तत्कालको प्रयोग निषेध गर्ने एउटा घोषणा चाहिँ उहाँहरूले गर्नुपर्छ। र प्याप्सन र एन प्याप्सनले हामीसँग प्रतिबद्धता पनि के गरेको छ भन्दाखेरि अब चाहिँ बालमैत्री यहाँहरूले देख्नुहुनेछ र सुन्नुहुनेछ, आयोगसँग गरेको उहाँहरूको प्रतिबद्धता, र हामी पनि उहाँहरूलाई नजिकबाट अनुगमन गरिरहेछौँ र उहाँहरू दोषी देखिनु भयो भने उहाँहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ, मैले यसरी भने। र अन्य कुरा जुन यहाँले भन्नुभयो, अब यो हामीले पटक पटक दोहोऱ्याउँदै आएका छौँ, राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण चाहिँ हरेक राजनीतिक दलले यसलाई तत्काल निषेध गर्नुपर्छ, होइन भने उहाँहरूबाट ल्याएका राम्रा कानुनहरूको चाहिँ र विधिको शासन जुन हामीले भन्छौँ त्यसको पूर्ण रूपमा उल्लङ्घन भएको र नेपालमा चाहिँ हामीले जसरी परिकल्पना गरिरहेका छौँ मानव अधिकारको संस्कार र मानव अधिकारको संस्कृतिको त्यो विकास चाहिँ चुनौती, त्यसमा चाहिँ चुनौती थपिन्छ। त्यसकारण राजनीतिक दलले गरेका प्रतिबद्धताहरू मानव अधिकारको विषयवस्तुमा विशेष चनाखो भएर लाग्नुपर्छ।
हामी एकदम अन्त्यमा छौँ। अब छोटकरीमा यी समग्र विषयमा कुरा गर्दै जाँदाखेरि मानवाधिकारको विषयमा सबै सरकारवालाहरू चनाखो भएर अगाडि बढ्नुपर्ने देखिने हो। यो बिचमा तपाईँ मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोगबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि अब आयोगको भूमिका अझै मान्छेले देख्ने गरेर परिवर्तन ल्याउन सकेको छ, मानवाधिकार स्थापित गर्न सकेको छ भन्ने जस्तो पार्नको लागि तपाईँ र आयोगको सदस्यहरू बिचमा पनि राम्रो अन्तर्क्रिया छलफल हुँदैन रे, आयोगभित्र पनि थुप्रै समस्याहरू छन् रे भनेर आयोगको सदस्यहरू पनि बाहिर बोलिरहनु भएको हुन्छ, मिडियामा बोलिरहनु भएको हुन्छ। अब यस्ता विषयहरूलाई परिष्कृत गर्दै तपाईँहरूले आफ्नो भूमिका पनि सुदृढ बनाउनलाई तपाईँहरूको तयारी चाहिँ के के छ, छोटकरीमा भनिदिनुहोस्।
मलाई त्यस्तो लाग्दैन। तपाईँको जुन एउटा प्रश्न छ नि, मानव अधिकार आयोगभित्रै पनि छलफल हुँदैन, हाम्रो व्यापक छलफलहरू हुन्छ र हामी चाहिँ के कुरामा विश्वास गर्छौँ भन्दाखेरि हामी बिचमा पनि कुनै विषयमा असन्तुष्टि छ भने हामीले त्यो फोरमहरूमा, हाम्रो आफ्नो आन्तरिक फोरमहरूमा हामीले छलफल गर्छौँ, पहिलो कुरो। र हामी बिचमा त्यस्तो किसिमको अवस्था छैन भन्ने कुरा म चाहिँ यहाँहरूलाई यही कार्यक्रमबाट पनि जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ आयोगको प्राथमिकता के छ भन्दाखेरि घर घरमा मानव अधिकारको अवस्था सुनिश्चित गर्नको लागि र घर घरमा मानव अधिकार सम्बन्धी सचेतना पुर्याउनको लागि आयोगले विभिन्न कार्यक्रमहरू जारी गरेको छ र त्यो कार्यक्रम मार्फत हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र आयोगको पदाधिकारीहरू आफै पनि ग्रामीण स्तरमा उपस्थित भएर ती कार्यक्रमहरूमा सहभागी हुन्छन् र जुन कुरा योभन्दा अघिल्लो अवस्थामा थिएन। आयोगको अध्यक्ष आफै ती कार्यक्रमहरूमा जानुहुन्छ, कहाँ जानुपर्ने अनुगमनमा जानुहुन्छ र हामी पदाधिकारीहरू जान्छौँ र हाम्रा कर्मचारीहरू पनि अहिले त अब आयोगको अलिकति कर्मचारीहरू पनि वृद्धि भएको छ। त्यसकारण आयोगले विशेष कार्यक्रमहरू जारी गरेको छ र हामी आफै उपस्थित भएर त्यस्ता अनुगमनहरू गर्ने, हामीले विभिन्न अनुसन्धान, पुराना अनुसन्धानहरू टुङ्ग्याउँदैछौँ, जुन कि यो 69 सालमा टुङ्गिनु पर्ने अनुसन्धान कतिपय 68मा टुङ्गिनु पर्ने, 67मा टुङ्गिनु पर्ने।
पुरानो पुरानो विषयहरू पनि।
हामीसँग कस्तो अवस्था छ भन्दाखेरि ब्याकलग केसेसहरू बढी छन्, त्यसलाई नै हामी अहिले टुङ्ग्याउनमा व्यस्त छौँ।
त्यो अवस्था छ। त्यसकारण आयोगले विभिन्न प्राथमिकता ब्याकलग टुङ्ग्याउने, विभिन्न अनुगमनहरू गर्ने र नेपाल सरकारलाई जिम्मेवार बनाउने त्योपट्टि अहिले हामी छौँ।
हुन्छ, कार्यक्रमको समय सकेको छ। यहाँको यो महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा।
हस्, आजको छ प्रश्नमा हामीले राष्ट्रिय मानव अधिकार आयोगले मुलुकमा मानव अधिकार र कानुनी शासनको स्थापना गर्नका लागि, स्थापित गराउनको लागि कस्ता पहलहरू गरिराखेका छन्, चुनौतीहरू के छन् लगायतका विषयमा केन्द्रित भएर आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।